पुरै स्वर्ग हो यो। यो कहाँ ठाउँ हो र भने, यो त पुरै स्वर्ग पो हो त guys. So welcome back to my channel. अनि ल हेर्नु यतातिर भ्यू। स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। हिँड्नु हिँड्नु। अनि हाम्रो जेठा बाउ यता हुनुहुन्छ, डल्ले कुकुर छ। हामी जाँदैछौँ च्याउ खोज्न अनि घाँस लिन है। मसँग बरु पनि छ, मैले त खुर्पी पनि भेरा छु। Let's go, let's see के के हुन्छ। आज चाहिँ हाम्रो जेठा बाबु पनि आउनु भएको छ है लेकतिर, मतलब गोठ यता ल्याउनु भएको छ। जेठा बाबु भजिया च्याउ खोज्ने झोला हो त्यो। कहाँ बिउ के हो, बिउ के हो भन्ने। जेठा बा र म जाँदैछु घाँस काट्न, प्लस च्याउ लिन, प्लस पानी नि हेर्न। के के हुन्छ, let's go. मौसम गोरे काशी भन्ने गरेको। त्यो गोरे काशीमा कि गोरे भन्दै हिँड्छ त्यो, त्यस्तै छ यार, सेम त्यस्तै फिल आइरहेको छ, भाइब्स आइरहेको छ। हामी खासमा पानी हेर्न हिँडेको भैँसीलाई, होइन मान्छे खाने पानी के। जेठा बा भज्जा। गोरे गोरे भन्ने गरेको। यतै रहेछ बाटो। म चाहिँ यो वनमा पहिलोचोटि आएको है, मलाई खासै थाहा छैन यतातिर। हामी झाब्रान काट्ने। ए, झाब्रान रहेछ यतातिर। यसपालि त छैन होला नि त भा। खोसरै नै। हन्टिङ ठाउँ के, हन्टिङ प्लेस अझ।
हाम्रो बाह्र बाह्र हो त्यो।
ए। बुढाहरूले पहिला पहिला यहाँ मुनाल मारेर खायो कि। झाब्रा त यता रहेछ, अलिअलि बनै रहेछ त्यतिर।
उता हिँड्नु छ।
एले हुन्न उता डुकाउने ए हुन्छ, अब सँगै ऊ हुन्छ मेरो। एलै त यो यसो ढाल डला चाहिँ आज।
त्यसो बराबर छ क्या।
ए अँ।
उता अझ त्यसै त्यसै छ।
अँ।
हामीले बाह्र
बाह्रलाई घाँस काट्नै पर्यो होइन गाइज। एउटा कुरा याद राख है, निङ्गालो चोय जतिमा सबैभन्दा डेन्जर भनेको यो गजेङको चोय हो क्या। हेर्नु त, अलिअलि भेटाएको रातै बनाइदियो यार। रनमट्टीको सानो काटेको कि ठुलो पनि काटेन। ए, देख्छ कि देख्दैन? देख्दैन रहेछ भयो। सो भारी पुगिसक्यो अब। अहिले हेरौँ है लास्टमा भारी। तिनवटा मुठा चाहिँ यहाँ छ। ल, हाम्रो कटिङको यात्रा नि भयो। अब यसलाई नाघ्नु पर्ने फेरि। अब उयोमा घुस्दै गयो त। ल हेर्नु त, सँगै बाँच्ने सँगै मर्ने भन्ने गराउँछ आवाज। हेर्नु हेर्नु। खै त राते साते मारिहाल्यो होइन। मेरो भारी खासै ठुलो छैन, सानो सानो हो। भ्यू त त्यो गोरेकाशीमा जस्तो देखियो यार। गोरे गर्दै आउँछ त त्यस्तै। टेन्सन यार हात काटेर।
खासै ठुलो त काटेन, रगत चाहिँ धेरै आयो। झाब्रा स्पेसल।
के लोखेल लोखेल रहेछ।
जेठा बा।
गोबर मात्रै
चाडलले राटे मारेर। मान्छेले रुच्दासम्म कहाँ जान्छ फेरि लास्टमा राटै नलिएर आन्छ यसले। सानो सानो हात काट्नु नि जेठा बा।
यो गजिङ चोया त। रोटी हुन्छ, अहिले के लहराल पार्नु पर्छ। लहरा काटी लहराल पार्नु पर्छ, चोयल। मेरो पनि काटेको त।
यो गजिङ चोयल त चटचट पार्ने के?
चट्टै काट्छ अहिले। अहिले खेलसित मुठो पार्नु पर्छ।
आलेले चुसुक्क छुको सत्तै पारेछ के र।
बिचलेले काटेको काट्छ।
एकैचोटि खाइसक्दैन है। ल। एउटा हाम्रो गोठ। ल, जेठा बाबा भन्छ फेरि पानी लिन जालेमा। यसको नाम जाले हो है। यो। जेठा बा ऊ यहाँ पुगेछन्। अब यताको भ्यू देख्छ होला। गोठ देखिरहेछ। अझै, ए, हिँड्नु, हिँड्नु। Let's go. अब के अरे फोर्सा पुरानो गाउँको भेग हेरौँ है त। ल हेर्नु, जन्नत, जन्नत। फोर्सा पुरानो गाउँको गाउँ सबै उसले ढाकिरहेछ, बादलले ढाकिरहेछ। अनि कस्तो चिसो सिरेटो चल्ने रहेछ क्या यतातिर। उफ, मार्छ माछा। Let's go. दिन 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 गन्दै बित्छ मेरो दिन। हे हे हे। ए भगवान, के हो र? ए भगवान, के हो र यो? ए भगवान, मलाई त स्वर्गमा आएर बसे जस्तो फिल पो भएको छ है। स्वर्ग हो क्या, स्वर्ग, स्वर्ग। होइन, पुरै स्वर्ग हो यो। यो कहाँ ठाउँ हो र भने, यो त पुरै स्वर्ग पो हो त गाइज। हिँड्दैन। खतरा करान्छ स्याँ स्याँ गर्दै। पुरै स्वर्ग हो क्या यो त, देख्नु भयो नि। स्वर्ग, स्वर्ग। हाम्रो गोठ चाहिँ यता छ होइन, अनि यता त पुरै स्वर्ग हो फेरि। मैले हिजो खरायो देखेको नि यहाँ माथि, यहाँ माथि थियो खरायो एउटा। खरायो होइन, खै चौघरे, चौघरे भन्छ अरे। खरायोकै टाइप हुन्छ है। बाचा भयो तिमीलाई मेरो जीवनको बाटो हृदयको अब। ला ला ला। कस्तो बवाल हो क्या है बा। जेठा बा। अनगिन्ती सपनाको यो ठुलो संसार। हिजो चाहिँ त्यो भारीसँग भएर यस्तो भएको थियो है, ऊ चाहिँ ठाउँ चाहिँ यस्तो थियो, आज चाहिँ यस्तो छ। ल यता सल ल ल, उ यो पारी चाहिँ नाङ्गेको भेग हो। ल हेर्नु, यतातिर टक्क उठिरहेछ, बादल उठिरहेछ, यता घाम लागिरहेछ है भर्खर। So let's go. बबाल छ नि होइन भ्यू त, बबाल छ नि होइन। म बिस्तारै साह्रै झर्नुपर्ने हुन्छ यतातिर। ठुक्क माछालाई डोरोन भए त निकै आइज है, धिधीमा उडाइदिने क्या उहाँ टुङ्ने। ड्रोन सट देखाइदिन्थ्यो नि बस, के गर्नु पैसा छैन। ड्रोन सट हेर्थ्यौ नि बस। ठाउँ त फेरि बाटो फेरि यस्तो हो कि, यस्तो बाटोमा मैले हिजो त्यत्रो भारी बोकेर आएँ। ल हेर्नु त कस्तो छ बाटो त, रनमायाको नाति यस्तो छ बाटो, देख्नुभयो नि। यस्तो अप्ठ्यारो बाटोमा मैले हिजो भारी बोकेर आएँ। ल हेरौँ कस्तो अप्ठ्यारो छ बाटो, देखिरहेछ नि। ल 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 ऐ तेरी माटोमा। ड्रिममा छन् केटा, सबजना ड्रिममा छन्, सपनामा छन्। ऐ तेरी माटो, ड्रिम भने सपना हो क्या,